महानायक राजेश हमालको फ्यानहरूको लागि एकदम बवाल खबर छ, खुसीको खबर छ। सो महानायक राजेश हमाल 8 वर्ष पछाडि चलचित्र क्षेत्रमा फेरि डेब्यू गर्दैछन्, चलचित्र क्षेत्रमा कमब्याक भएको छ। सो नरसिंह अवतार चलचित्रको पहिलो पोस्टर सार्वजनिक भएदेखि नै यो चलचित्रको चर्चा परिचर्चा नेपाली चलचित्र वृत्तमा, चलचित्र नगरीमा एकदम चलिसकेको छ। सो यो फिल्मको आज एउटा गीत पनि सार्वजनिक भइसकेको छ। सो आजलेखि लन्डनको चिसोले समाउला अनि माया छेउमै बसौँला है, यो गीत निकै चर्चित अनि लोकप्रिय गीत हो। यो गीतमा ओरिजिनल भर्सन समुचित बास्कोटा र देवी वन्दनाको रहेको छ भने अहिलेको रिक्रिएट सङको रूपमा फेरि हामीले सुन्न सक्छौँ गायिका रचना रिमाल र समुचित बास्कोटाको आवाजमा यो गीतलाई हामीले फेरि पनि सुन्न सक्छौँ। सो जेठको 9 गतेबाट प्रदर्शनको डेट लिएर वेटिङमा बसिराखेको चलचित्र नरसिंह अवतारको यो गीत एकदम दामी छ, सबैले एकदम बेस्ट नृत्य गर्नुभएको छ, एकदम दामी छ। कविराज गहतराजको चाहिँ कोरियोग्राफर रहेको यो गीतमा सबैको नृत्य मलाई चाहिँ एकदमै दामी लाग्यो र राजेश हमालको को एक्टरको रूपमा राज कटवाललाई हामी देख्न सक्छौँ भने राजेश हमालको जोडीको रूपमा नीति शाहलाई चाहिँ यो गीतमा हामीले देख्न सक्छौँ। गीत एकदम राम्रो बनाएको छ। यो गीतले चलचित्र वृत्तमा एकदम चर्चा ल्याइसकेको छ र यो गीतको फुटेजहरू पनि बाहिरिसकेको छ होइन। I mean यो गीतको गीतका टिकटकहरूबाट हामीले युट्युब र सोसियल मिडियाबाट पनि यो गीतका विभिन्न सर्ट्सहरू, विभिन्न भिडियोहरू देख्न सक्छौँ। गीत एकदम बवाल छ, एकदम दामी छ। नरसिंह अवतार कस्तो बनेको छ चलचित्र हेर्नका लागि र महानायक राजेश हमालको फ्यानहरूको लागि पनि यो एउटा खुसीको खबर हो। चलचित्र नरसिंह अवतारको यो गीत चाहिँ हामीले हेऱ्यौँ, एकदम बवाल बुलेट दामी छ। त हामीले चाहिँ एकदम बवाल लाग्यो र यो गीतमा कोरियोग्राफर कविराज गहतराजको त एकदम बवालै छ होइन, मलाई चाहिँ एकदमै मन पर्यो। सो तपाईँले हेर्नु भएको छैन भने म चाहिँ तपाईँलाई रिकमेन्ड पनि गर्छु गीत हेर्नको लागि। र धेरै पुरानो गीत पनि हो यो, आच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसौँला। पक्कै पनि यो गीत निकै राम्रो गीत र राजेश हमालको फ्यानहरूको लागि एकदम विशेष खबर पनि हो यो, किनकि राजेश हमाल 8 वर्ष पछाडि नेपाली चलचित्रमा फेरि पनि कमब्याक गर्दैछन्। राजेश हमालको कमब्याक नेपाली चलचित्र बजारको लागि पनि एकदम बेस्ट होइन, एकदम राम्रो छ। जो राजेश हमालको फ्यान तपाईँ हुनुहुन्छ भने राजेश हमालको चलचित्र हेर्नको लागि पनि यो चलचित्र तपाईँको लागि वेटिङको चलचित्र हुनसक्छ। र वर्ष 2082 को लागि एकदम राम्रो चलचित्रको रूपमा पनि यो चलचित्रलाई लिएको छ। नरसिंह अवतार भन्ने बित्तिकै अलिकति चाहिँ हामीले चाहिँ बच्चामा होइन, बालापनमा चाहिँ यो नरसिंह अवतारको अथवा चाहिँ यो धार्मिक पौराणिक कथासँग जोडिएको छ कि भन्ने खालको कुराहरू पनि अलिकति बुझाइमा रहेको छ। र चलचित्र वृत्तमा, चलचित्र बजारमा, चलचित्र नगरीमा यो चलचित्रको पोस्टर सार्वजनिक भए लगत्तै यो चलचित्रको क्रेज एकदम बढेको हामीले देख्न सक्छौँ। सो आच्छा लेकिन लन्डनको चिसोले समाउला गीतको सुटिङका विभिन्न फुटेजहरू पनि बाहिरिसकेका छन्। टिकटकमा तपाईँले सर्वत्र देख्न सक्नुहुन्छ। चलचित्र कस्तो बनेको छ, एकदम बेस्ट बनेको पनि हुन सक्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। चलचित्र कस्तो बनेको छ भन्ने बारेमा हेर्नको लागि त तपाईँले जेठ 9 गते वेटिङ गर्नुपर्छ। सो चलचित्रको यो गीत चाहिँ बुलेट बनेको छ, एकदम दामी बनेको छ, एकदम राम्रो बनेको छ। सो तपाईँले हेर्नु भएको छैन भने चलचित्रको यो गीत एकदम दामी बनेको छ। र चलचित्र नरसिंह अवतार राजेश हमालको 8 वर्ष पछाडिको कमब्याक कस्तो रहन्छ त महानायक राजेश हमालको, सो तपाईँ वेटिङ गरिराख्नु भएको छ भने तपाईँको लागि यो चाहिँ खुसीको खबर हुन सक्छ।